मर्निङ, नमस्ते तपाईहरुलाई फेरि पनि यो बिहानीको साथमा स्वागत छ आज 17औं दिनको भ्लगिङमा। सो गाइज हैन, म चाहिँ निस्किन लागेको कहाँ भन्दाखेरि कुखुरा लिनु बिहान बिहान अर्डर आयो आज चाहिँ त्यही भएर जान लागेको छु। कुकुरको लागि छानो हैन, गर्मी धेरै बढेको छ अनि हजुरबुवाले त्यही भएर कुकुरको लागि भए छानो बनाइदिइराख्नु भएको छ। मैले चाहिँ उसलाई खाना रेडी पारिदिएको छु, अहिले बाहिर निकाल्नुपर्छ, फेरि डिस्टर्ब गर्छ त्यहाँ काम गर्ने बेला पनि, त्यही भएर निकाल्नु भएको छैन, बाहिर चाहिँ निकालेको छैन। अनि खाना चाहिँ हाम्रो पाकिसकेको छ, हो भाइले पकाइसकेको छ होइन, भात तरकारी उतापट्टि छ। अब चाहिँ भुस लिन पनि जानुपर्ने छ, किनभने चाहिँ चल्लाहरू पुरा भिजेको मतलब कि होइन पुरै चिसो छ क्या, त्यहाँ सुक्खा हुनुपर्ने हुन्छ तर पुरा चिसो छ। अब भुस चाहिँ लिन जानुपर्छ हामी चाहिँ, यति खाना दिएर चाहिँ उसलाई भुस लिन जान्छौँ हामी। सो गाइस दिउँसो भइसकेको छ, अब खानासाना खाएर होइन चट्ट अनि एकछिनपछि चाहिँ अब हामी निस्किन लागेको छौँ कहाँ भन्दाखेरि यो चाहिँ बाजेले बनाइदिनु भएको टहरा यस्तो राम्रो होइन, चट्ट उसलाई एकदम सुविधाजनक भइसकेको छ। अनि अब चाहिँ हामी निस्किन लागेको Bharat, India guys, India. So हामी सबै तयार छौँ, मम्मी छु अनि म जान लागेको छौँ। अनि खै हेलमेट खै। सो गाइस हामी चाहिँ अहिले कहाँ पुग्यौँ भनेपछि गणेशपुर पुगिसकेको छ। अस्ति नै पनि मैले यहाँ देखाएको थिएँ नि त, हामीले यहाँनिर के पानी सानी किनेको थियो होइन। अहिले चाहिँ यहाँ पुगिसक्यो, यहाँदेखि चाहिँ सिधा अगाडि पर्छ होइन, अगाडि यतापट्टिको बाटोबाट। मम्मी क्या दामी देखिनु भएको छ, काली मात्रै, ए चस्मा लगाएर रहेछ।
गोरु बेइज्जत गरे।
अब चाहिँ हामी टुक्टुकमा बसेर निस्किन लागेको होइन बोर्डरसम्म, यहाँदेखि धेरै टाढो छैन, अगाडि चाहिँ छ। अनि पुलिसनिर त कहाँ बनाउनु दिन्छन्। लगभग पनि आधी घन्टा लगाएर होइन यहाँ पुगेको छ। अनि अब चाहिँ अगाडि जानुपर्छ, यहाँ सशस्त्रको चेकिङ भइरहेको छ। अनि त्यसपछि गएर बोर्डर अलि अगाडि छ होइन, यही हो बोर्डर भनौँ भने। अब अगाडि भिडियो बनाउन सायद नदेलान्, अब त्यही पनि कोसिस गर्नेछु। सो सामान चाहिँ के के कति कति ल्याउने भनेर हामीले त्यहाँ सोद्धाखेरि 2 किलो तेल, त्यसपछि गएर चिनी कति एक नम्बर होइन, त्यो पनि 3जना डिभाइड गरेर ल्याउने अरे। अनि त्यसपछि आलु पनि 3जनालाई डिभाइड गरेर ल्याउने अरे सबै होइन। अनि धेरै चाहिँ पर्दैन, धेरै नल्याउनु भन्नुभएको छ। त्यो कपडा सपडा ल्यायो भने कति जोर गरे कपडा चाहिँ, कपडा एक जोर बस यति ल्याउने अरे, योभन्दा धेरै नल्याउने भनेका छन्।
यहाँ आयो भने एउटै याद आउँछ यार। एक जोड।
अब के हुन्छ हेरौँ होइन।
यो एक दिन आइसक्रिम खा त मिठै मिठो घिन भन्नु है।
अब मिठै मिठो आइसक्रिम खाएँ, मिठै मिठो अरे।
मोलो के
अनि किन खानुभयो त मोलो, कहाँ खानुभयो आइसक्रिम?
यहाँ यो म त उल्टी जस्तो
यो आइसक्रिम बिचरा हेरे हेरे
त्यस्तो छ यहाँ।
बिचरा भाइ हेरे हेरे।
यो सुख त आइसक्रिम पाइन्छ।
अब हामीले चाहिँ सिटिजनसिपहरू केही पनि लिएर आएको छैन, मोबाइलमा छ फोटो।
छट्टो हिमाल जानु।
अब खै त्यो चाहिँ देखाएर जानु दिन्छ कि दिँदैन त्योबाट थाहा भएन होइन, जानु पऱ्यो। अब यता चाहिँ बाइक पार्किङ हुन्छ होइन। अब मेरो क्रस फायर त फेरि खतरा होइन, मोडिफाई गरेको छ, अनि फेरि यता ल्याउन नदेला भनेर हामीले चाहिँ ल्याइएन, उतै छोडिदिएको छौँ। अनि
यहाँ 500 वटा।
त्यही भएर के चाहिँ आज चाहिँ अनि थाहा छ कि नै गाइज होइन, इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि आज बिहिबार खतरा मेला लाग्छ कि यहाँभित्र होइन। अनि आज त्यही भएर मैले चाहिँ टाइम मिलाएर, आज टाइम मिलाएर लिएर आएको छु यहाँ चाहिँ होइन, हजुरहरूलाई घुमाउँ भनेर। अनि बाहिरैदेखि मेला लागिसकेको छ क्या
हजुरहरूलाई घुमाऊ होइन, हामीलाई घुमाऊ।
होइन, मतलब
हजुरहरूको लागि भिडियो बनाउनु।
यो हो, मतलब म गएको भनेको अरू अरू गएको हुन्छ नि त, बराबर हुन्छ क्या।
यहाँको कोही कोही कस्तो राम्रो आर्मी हुन्छन् यार, कितनी राम्री लड्की हो यार तुम भन्छन्।
सो उता चाहिँ भिडियो बनाउनु नमिल्ला सायद, हामी चाहिँ त्यही भएर अहिले चाहिँ कट गरेर आएको छु।
अङ्कलसँग आएको थिएँ अस्ति, अनि हामी यो बसेको
ओ हामी चाहिँ भित्र आइसकेको छ। अनि मेला सायद गाइज होइन यस्तो बबाल टन्नै अलि भित्र चाहिँ लाग्छ है, यो चाहिँ बाहिरै हो।
मेरा।
अनि त्यहाँ हामीले सिटिजनसिप नभए पनि मोबाइलमा देखाएको, अनि भित्र जा भनिदियो। अनि हामी आइसकेको छौँ र मेला भन्ने नि यस्तै हो। मम्मी पछाडि पछाडि हिँडिराख्नु भएको छ। अनि के लिने हो भनेपछि मैले चुट्का त ल्याएको थिएँ यार, कता गयो चुट्का भने अब यस्तो घाम लागिरहेको छ क्या, सो घाम लागेपछि अब चस्मा लाउनु पऱ्यो नि त होइन।
अभी मजा आएगा ना भिड़ो।
कस्तो देखिन्छ गाइज
अरे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
कमेन्ट गर्नु होला। अनि भाइरल गराउनु होला हामीलाई पनि, मम्मीलाई पनि भाइरल गराउनु होला रे।
अच्छा।
ठीक है।
हामीले कहाँबाट लिने त मम्मी?
के लग्ने?
के मैले अघि नै भनेको छ त, मरमसला यताउति।
त्यही त यो
सो मैले सबै लेखेर आएको छु होइन, के के ल्याउने भनेर। गाइस हजुर
भोसड़ी के।
त्यो टेन्टवाला यो
गन्ना यार, पुरा माछा गन्ना यार। सो गाइस मेला ए यहाँ छ त झुल
यो वाला होइन क्या? हजुर थियो नि त्यस्तो।
कस्तो मेरो घरमा त। सो गाइस मेला चाहिँ यतातिर लाग्छ होइन, भित्र लाग्छ यतातिर। अनि यताभित्र चोरीको माल बेचे जस्तो पुरा के क्यामेरा अफ गर्ने हुन्छ नि त यार।
त्यही त म त्यही भन्ने भनेको क्या। अनि किन त लाग्नु म डाइरेक्ट दिने भने सबै त लाग्ने कुरा।
चोरीको माल बेचेर होइन हुन्न क्या। 9 9 9 9 9
त्यो त सानो भयो मलाई।
10 वर्ष खप्छ।
प्याज लाउनु त चालु
भिडियो बनाउनु दिँदैन।
पनि दिन्न।
मैले पनि लिनु छ तालचा,
यो पिलो कसरी छ नि?
मैले पनि लिनु छ तालचा त।
यो मिलाएर देऊ न, यो बर हामी यो लग्छौँ दुई तिनवटा। 250।
कहाँ मिला दी?
उयो मिला वहीँबाट लग्छ नि यो, जाउँ हिँड्नु त।
मिला के दो
मिलाइने देऊ, दुई तिनवटा लग्छौँ रे। यसमा अलिक
मतलब यो ऊ लगाएर होइन, तिरपाल लगाएर पुरै मतलब तल पुरै झिलिमिली क्या।
500 आउँथ्यो नि।
बिएमडब्लुहरू
त्यो कालो देखाउनु पठाउन। ऊ त्यो कालो देखाऊ
पर्दैन त्यो फाला जुत्ता
सुटमा लाउँछौँ कि दामी देखिन्छ।
पर्दैन पर्दैन। सो अब चाहिँ हामी जान्छौँ। मैले जे लिन आएको थिएँ त्यो लिन जानु पऱ्यो। अब चाहिँ धेरै ढिलो भइसकेको छ क्या होइन, भोकले पेट पुरा बटारे जस्तो भइरहेको छ। अब जानुपर्छ। एग रोल
एग रोल 35 का नेपाली एक का, 100 का 3 टा।
100को तिनवटा, नेपाली 100।
हाँ नेपाली 100।
यो
ल मम्मी एग रोल तिनवटा, मेरो फेभरेट हो नि त एग रोल।
अन्डा, यो अन्डा कसरी हो?
गाइज कसलाई कसलाई मनपर्छ
वो किधर लेना है?
अन्डा?
उसिनेका, उसिनेको
हैं? उसलिए नहीं है, अभी खत्म हो गए।
छैन। यो भुटेर भुजिया बनाइदिनु हौ।
त्यो कहिले खान्छौ?
नेपाली 500 नै बाली 500
त्यो खाऊ,
नै भइसक्यो।
त्यो खाऊ, मेरो लागि बन्दैछ क्या।
खानु न म अन्डा खाने हुँ।
एग रोल खाऊ न कस्तो। लौ। सो गाइज मेरो फेभरेट खाना होइन, म लौका आएपछि यो अनिवार्य कहिले खाइरहेको हुन्छु क्या। पानी मगाइदिनु न। नास्ता यहाँ खाएंगे तो पानी भी यहीं खाएंगे ना। ओहो भोले बाबा।
पैसा मिलेगा, मिलेगा, खुस रहना। पैसा दिने अलि कालो चस्मा अलि हो। कालो चस्मा।
और इंडक्शन के बर्तन मात्र 180 रुपए में।
माल हेर्नु।
बार बार मौका नहीं मिलेगा, तो आइए और लेके जाइए।
हाँ, बाटा तसला 180 रुपियाँ, कमण्डल जग टिफिन 180 रुपियाँ।
सभी प्रकार के बर्तन मात्र 180 रुपए में।
ल हेर्नु, भात राख्ने टिफिन 180 रुपियाँ।
भैया को भी ये भैया अच्छा यही लगना बोल के ना तो अरू दोकान में भी लगना था। यो आउटमा कुर्ता हो कि त्यो जोडी हो?
सेटै हो कि
ल ये के 700 दे।
सास बात समझो, खुश तो रहते हैं हमेशा।
ए भैया खुश रहो भैया, खुश। फिर अब शादी हो, शादी में आऊंगा फिर लेने लहंगा चोली चेंगा चोली। अनि ए गिर गया नीचे। ये लो के 700 दिएन पहिला। यो खस्यो ऐना।
होइन
आज हेर्दैछ।
सुहाउँछ के टेन्सन नलिनु
मैले
कालो भइदियो भए भैया वो लगाउँछ नि त तुम्हारे मुसलमान ओ वही चाहिए था, नहीं है तुम्हारे पास।
बुर्का बुर्का।
होइन।
अब लड़कीले रातो लगाएर हिँड्न
यी रातो हो, मेरुन कलर हो, रातो त अर्को हुन्छ फेरि।
अनि रातो छ यो कलेजी कलर छ नि भैया यो हो।
रातो यो यस्तै हुन्छ।
ओ
किलो अनि बन्दा
के छान्ने र यसमा? मैले त्यो लिएको छु होइन। अब चाहिँ जानुपर्छ हामी अर्को सामान लिन। यति लिएँ मैले चाहिँ, अहिले चाहिँ यति लिएको छु। अब अगाडि जानुपर्छ फेरि। सो अब चाहिँ मैले लिनु पऱ्यो अलिकति पसलको लागि सामान। निस्केको यति लिएर मम्मी चाहिँ अरूको बिकाउँदै हिँडिराख्नु भएको छ। खै कान्छो चाहिँ कता गयो नि थाहै पाइरहेको छैन क्या, कता गयो नि कता गयो नि तिनी चाहिँ। हामी त्यहाँबाट आएको के अरे फेरि यतातिर आएको, फेरि खै कता गयो नि। फाइनली सपिङ गरेर भ्याइयो। अब चाहिँ निस्किनुपर्छ हामी होइन, एकदम ढिलो भइसकेको छ। मैले चाहिँ यति यति लिएको छु, अलिकति मम्मीले पनि लिनुभएको छ अनि चप्पल लिइराख्नु भएको थियो। सो खै लिनु भएन सायद होइन, निस्किहाल्नु महँगो भयो भनेर। अब चाहिँ जानुपर्छ, निस्किनुपर्छ। फाइनली हामी चाहिँ बोर्डर निस्किसकेको छौँ बाहिर। अब चाहिँ लाग्नुपर्छ घरतिर। चाबी चाहिँ उनीमै छ, कतै हरायो कि भनेको थिएँ। सो अब जसो तसो गरिकन सामानहरू चाहिँ पुरै जुट्टाइयो होइन। अनि मेन कुरा चाहिँ पाइएन जे लिन आएको थियो। मेन कुरा के भन्दाखेरि आलुको बिउ लिन आएको थियो, पुरानो आलु, त्यो पाइएन। अब चाहिँ यहाँ नपाएपछि अर्को मेला छ नि त, आज बिहिबार अर्को मेला हाम्रो त्यही नजिकै माछागढमा अस्ति नै देखाएको हो, त्यो भिडियोमा पनि हेर्नु होला, त्यो भिडियोमा पनि छ। सो फाइनल गाइज हामी चाहिँ घर आइपुगिसक्यो। अब चाहिँ निस्किनुपर्छ, किनभने चाहिँ म चाहिँ घर पुग्दा पुग्दा के भयो भन्दाखेरि अर्डर आइसकेको रहेछ मासु चाहिँ, अनि रातो कुखुराको। म अनि रातो कुखुरा ल्याएको छैन मैले आज, सो म रातो कुखुरा लिन जान लागेको छु। के हो गाइज, कुखुरा चाहिँ खसेको थियो क्या होइन, अब चाहिँ बाटोमा खसिदिरह भने क्या कुखुरा त उडेर होइन। ओहो बल्ल बल्ल धन्न गाडीले किल्छेन यार, म उहाँ गाडी रोकेर फेरि आउनुपर्ने भयो दौडी दौडी। हतार भएपछि यस्तै हुन्छ क्या। सो छिटो जानुपर्ने छ, छिटो पुर्याउनु पर्छ होइन। यहाँदेखि उड्दिरह भनेको यस्तो मजाले अड्काएको थियो, त्यही पनि उड्दिरह यार। हत्तेरीको धन्न गाडीले किल्छेन। म चाहिँ अहिले घर आइपुगेको छु र मैले त्यो कुखुरा चाहिँ डेलिभरी गरेर आइसकेको छु। अलिकति ढिलो त भएको थियो तर पनि केही भएन। सो गाइज अहिले चाहिँ म डेलिभरी पुऱ्याउन जान लागेको छु। अनि सँगसँगै मेला मैले भनेको थिएँ नि दिउँसो होइन, त्यो मेला घुमाउन जान लागेको छु तपाईँहरूलाई फेरि पनि होइन। पुगिसकेको छौँ। अहिले चाहिँ मेला पुरै शान्त भइसकेको छ, मतलब कि साझो भइसकेको छ। अब बन्द गरेर सबै लगभग पनि निस्किसक्नु भएको छ धेरैजना, अरू चाहिँ सबै प्याकिङ हान्दै हुनुहुन्छ। अनि बल्ल हाम्रो पालो चाहिँ भर्खर इन्ट्री गर्ने पालो। ओ ठुलेडी सन्चै हुनुहुन्छ?
हुनु पर्यो।
अब सबैजना निस्किने बेला हाम्रो चाहिँ इन्ट्री गर्ने बेला क्या हामी। ओ फुपू आउनुभएको छ,
हेलो फुपू,
फुफा चाहिँ त्यहाँ हुनुहुन्छ।
खै फुपा आज आउनुभयो हजुर?
हेलो हेलो,
आज मेला घुम्न आएको।
खै फुपू? म यता छु।
म पनि यतै छु।
आज बाबुलाई घुमाउन ल्याएको कि।
चिसो छ फेरि। ओ my God, बट्टु अङ्कल नमस्ते। चिन्नुभयो कि नै?
नमस्ते बाबु, के छ हाल?
म अलि जान्छौँ। अब कहाँ सोध्नु जाउँ त पुरानो आलु। ओ लाइट गइरहेको छ यहाँ चाहिँ। आयो पुरानो आलु छ, पुरानो आलु पुरानो आलु छ? पुरानो आलु छ यहाँ? पुरानो आलु नै, पुरानो रोप्नलाई छैन? पुरानो आलु छ?
पुरानो आलु छैन।
पुरानो आलु छ? यहाँ पनि छैन। पुरानो आलु छ? पुरानो आलु आलु छ? पुरानो आलु, पुरानो रोप्नलाई, रोप्नलाई। आलु छ पुरानो आलु? मतलब रोप्नलाई के पुरानो? केही छैन यार। जाउँ यहाँ सोधौँ अब आलु, कहाँ सोधौँ आलु? अब केही खाम यार जाऊँ भने। मोमो खाने बजेट छैन। के खाने हो अरू? अरू भन के खाने भन्नु छिटो। हामी चाउमिन खाने, चाउमिनै खाऊँ। हेलो चाउमिन कुशल खै कहाँ? कस्तो गेम आएन नि तिमी, त्यही भएर भने। सो मेला चाहिँ यस्तै हो, नास्ता सास्ता खाइयो होइन, चाउमिन खाइयो, धेरै त खाइएन। 25 रुपियाँको पनि मिल्छ क्या मेलामा आउँदाखेरि चाहिँ। अनि 25 रुपियाँको मेलामा चाउमिन खाँदाखेरिको मजै बेग्लै छ। तर चाउमिन
बाबु किन लाउनु भयो?
तातो जिलेबी रहेछ, यस्तो मजा आयो क्या। ल मलाई हात फोहोर गर्न मन लाग्दैन क्या। अब यहाँ चिप्टाउने होइन शरीरमा। हामी चाहिँ घर आइपुग्यो। अनि त्यसपछि घर आएर अब बाबु चाहिँ खाना पकाइरहेको छ होइन। अनि त्यसपछि म चाहिँ अब कुकुलाई र कुखुराहरूलाई दाना पानी हालेर अनि भित्र राखेर ताल्चा साल्चा लाएर होइन। अब चाहिँ म हिजोको अस्तिको भिडियोहरू एडिट गर्नु पर्यो होइन। अब खाना पाक्दै गर्छ तबसम्म एडिट गर्दै गर्छु।